हेलो टासिदिले सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि आज हजुरको भाइ नयाँ दिन र नयाँ ब्लगको साथमा आइसकेको छ। फेरि पनि साथीभाइ हो अलैँची बारीमा। र आज चाहिँ यस्तो सेरेमला बगानभित्र छ है, अलैँची बगानभित्र। र यहाँ टिप्दैछ बिरुवा चाहिँ फल छैन साथीभाइ, यो बिरुवा केलाउने काम मात्रै हुँदैछ है। यहाँदेखि उता अब हेरिहाल्नुहोस्, यस्तै छ ड्याममै हो। र बाहिर चाहिँ हेरिहाल्नुहोस्, घाम लागेर भने चाहिँ नि गरमले चाहिँ मार्नु बनाउँदैछ। र उता फल भएको बोटहरू चाहिँ सके है। र आज चाहिँ अलिक ढिलो ढिलो मैले ब्लग स्टार्ट गर्दैछु, किन भन्दा बेसी लामो भिडियो हुँदो रहेछ होइन, मेरोमा स्टोरेज अलिक कम भएको कारणले गर्दाखेरि बेसी लामो भिडियो बनाउनै सक्दैन क्या, त्यही भएर चाहिँ अन्त अलिक छोटो छोटो भिडियो बनाउँदै गरेको नि। र यहाँ आज चाहिँ दिदी छैन, आज माइकल भाइ छ है, टिप्नु सघाउँदैछ मलाई, बिरुवा केलाउँदैछ। र यो सेरेमला बगान चाहिँ म चाहिँ यहाँनिर केलाउँदै थिएँ। र यस्तो हुन्छ हाम्रो जग्गामा, कतिजना सबैले देख्नु भएको होला र कतिजनाले देख्नु भएको छैन भने चाहिँ यस्तो छुरी भन्छ यसलाई चाहिँ, यसले टिप्छ है। र अब यसमा पनि तपाईँहरूलाई निन्जा टेक्निक चाहिँ लगाएको छु है साथीभाइ। छाताको डन्ठी चाहिँ ब्याँड लगाइदिएको छ, पर्मानेन्ट सोल्युसन। काठको भने कुन्छ के हुन्छ, पानीले भिज्यो भने गह्रौँ हुन्छ हो। यो भनेदेखि चाहिँ अब पर्मानेन्ट निन्जा टेक्निक भन्छ है साथीभाइ। छाताको डन्ठाको चाहिँ यो छाताको यसो पक्रिने डन्ठी क्या, नानीहरूको छाता, त्यसको चाहिँ छुरीको ब्यान्ड लगाइदिएको छु है मैले। तपाईँहरू पनि यस्तै गर्नु सक्नुहुन्छ है त। यो चाहिँ पर्मानेन्ट सोल्युसन हो नि त अब होइन, यो कुदैन पनि के पनि हुँदैन। र अब धमाधम टिपिरहेको छ है। र है हातमा चाहिँ यस्तो ग्लोभ्स लगाएको छु है, साँपहरू हुन्छ भने डरले लगाएको नि, यो चाहिँ जोगिन्छ नि साँपहरूदेखि होइन, काँडाहरूदेखि। गोड्नु सजिलो पर्छ नि यसरी गोड्नु क्या, फेद गोड्नु। ल अब उठेर देखाइदिन्छु ल बगान चाहिँ कस्तो छ भने। यस्तो छ है साथीभाइ। घाम लागेर भन्छ नि यस्तो डेडली पोलिरहेको छ। र हिजो चाहिँ यता टिप्दै थियो है, आज चाहिँ यता यो अब यो डल्लै केलाउँछ, अहिले भर्खर पसेको, अघि चाहिँ यता टिप्दै थियो हामीले फल भएको है। फल भएको चाहिँ अघि टिपेर मैले माथि पुऱ्याएर अलिकति चाहिँ यहाँ चाहिँ टिपिराखेको छ। र अलैँची चाहिँ यस्तो हुन्छ, तपाईँहरूले कतिजना देख्नु भएको छैन भने यो चाहिँ ब्ल्याक गोल्ड भन्दा पनि हुन्छ यसलाई चाहिँ, कालो सुन, भारलाङ अलैँची है साथीभाइ। यो चाहिँ अब छराएर यस्तो हुन्छ दानाहरू चाहिँ है। ए यसलाई छराएर सुकाउनुपर्छ है। ए भित्र चाहिँ यस्तो हुन्छ। ए अब तपाईँहरूलाई अलिक एउटा पाकेको दाना छट देखाइदिन्छु ल। यो चाहिँ गुलियो हुन्छ नि फेरि, यो चाहिँ गुलियो हुन्छ। ए यस्तो हुन्छ, चुसेर खायो भने चाहिँ बेसी खान्छ फेरि गुलियो भएर हो। अहिले चपाएर खायो भने पिरो हुन्छ क्या, त्यसै कारण अलिक कम्ती खानुपर्छ। एउटापट्टि खाँदिनँ म त, खाँदिनँ पनि तपाईँहरूलाई देखाउनु लागि मलाई, नभए यो दिनभरि काम गरेर पनि एउटा पनि खाँदिनँ, बानी क्या पहिलेदेखि खाने बानी छैन मलाई। बगान चाहिँ यो केलाएर चाहिँ अब निकै दिन लाग्छ, किन बिरुवा केलाउनु पर्ने हो कि, पुरा बाक्लो छ नि त। घाम लागेर चाहिँ साह्रै गरम भइरहेको छ साथीभाइ, पोली मार्ला जस्तो भइरहेको छ। ल साथीभाइ अहिले भरे अलिक पर पुगेपछि देखाउँछु ल। साथीभाइ हो, तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ यो सेरामला र भारलाङमा चाहिँ के फाइदा रहेछ भन्ने चाहिँ तपाईँहरूलाई जानकारी दिनु चाहन्छु। तपाईँहरूले भारलाङ कतिले कतिले सारलाङ रोप्दा ठिक हुन्छ, कतिले कुनै के रोप्दा ठिक हुन्छ भने है। तर यो सारलाङ चाहिँ फल्नु नजान्दो रहेछ साथीभाइ हो। फल्यो भने चाहिँ यस्तो फल्दो रहेछ है। र हेर्नुहोस् अब यो थुङ्गा यत्रो छैन, यो छराउँदा चाहिँ खोस्टा भने चाहिँ कत्रो पनि नहुँदो रहेछ है साथीभाइ। अब यो हेर्नुहोस् है, यो सबै सेरेमला है यो फल चाहिँ। अब हेर्नुहोस् ल, अब यो थुङ्गा चाहिँ यो छराउँदैछु कि म, अब छराउनु अप्ठ्यारो भयो। यो छराएर तपाईँहरूलाई थुङ्गा देखाउँछु ल। यत्रो थुङ्गा छराउँदा चाहिँ नि अब कत्रो खोस्टा हुन्थ्यो हाम्रो भने, भारलाङको चाहिँ कत्रो खोस्टा हुन्छ होइन। छ्या, छराउनु सकेन, अलिक राम्रो छिप्पिनु पाएको छैन कि यो तस्करले गर्दाखेरि। ए थुङ्गा चाहिँ यत्रो मात्रै हुँदो रहेछ साथीभाइ, सबैको यस्तै हुन्छ। अब तपाईँ पत्याउनु हुँदैन होला कि, अर्को पनि छराएर देखाइदिन्छु ल। अब यो ठुलो थुङ्गा एउटा, अब यत्रो ठुलो थुङ्गा छैन एउटा। अब यसलाई पनि ल छराएर देखाइदिन्छु तपाईँहरूको छेउमा एकदम लाइभ सेरेमलाको फलाइ चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ। यो चाहिँ फल्नु नजान्दो रहेछ नि साथीभाइ हो, एउटा हातले छराउनु अप्ठ्यारो भएर नि। टुक्क टुप देखाइदिउँ भनेको त भएन त। ए थुङ्गा चाहिँ यत्रो सानो मात्रै हुँदो रहेछ, थुङ्गा चाहिँ यत्रो सानो हुँदो रहेछ। अब यत्रो अलैँचीको छराउँदाखेरि चाहिँ थुङ्गा यत्रो। अब यो पनि छरायो भने त्यस्तै। अब दाना पनि हेर्नुहोस् ल कत्रो कत्रो हुँदो रहेछ, अब भार्लाङ जत्रो जत्रो हुँदो रहेछ। यो चाहिँ अब अघि राम्रो नपाकेर कोही कोही चाहिँ चुट्टै। अब यो फेरि पुरा दाना यसमा गुदी पनि पुरा हुँदो रहेछ यसमा चाहिँ। हेरौँ ल, अलिक छिपेको चाहिँ देखाइदिन्छु ल तपाईँहरूलाई। यहाँको चाहिँ अलिक राम्रोसँग छिपिन पाएन क्या तस्करले गर्दाखेरि क्या। अब हेर्नुहोस् ल, फुटाएर देखाइदिन्छु, यस्तो हुँदो रहेछ। हेर्दा चाहिँ नफलेको जस्तो देख्छ कि। अब यहाँ टिप्दैछु ल तपाईँहरूलाई। यत्रो यत्रो थुङ्गा छ। छरी जान्छ बेसी जस्तो चाहिँ पाकेकोहरू चाहिँ यस्तो हुँदो रहेछ क्या, तान्दा तान्दा छिने छट फाटी जान्छ, सबै झरी जाँदो रहेछ। ए यो तर यो चाहिँ भर्खर यो साल चाहिँ 2 वर्ष मात्रै हो, त्यति फलेको छैन हो। आगुङ चाहिँ अब कस्तो हुन्छ। अब कतिजना देख्नु भएको छैन भने चाहिँ टिपाइ चाहिँ यस्तो है साथीभाइ हो, अलैँची टिपाइ चाहिँ यस्तै हुन्छ हाम्रो चाहिँ। त्यहाँ पनि टिप्दैछ है साथीभाइ हो। दुःख गऱ्यो भने चाहिँ नि के चिज हुँदैन भन्ने चाहिँ यही हो है साथीभाइ। के जानु विदेश, डलर त यतै कमिन्छ नि साथीभाइ हो। दुःख चाहिँ गर्नु पर्यो अलिक है। बाहिर जाने पैसाले चाहिँ बरु लगानी गर्नु पर्यो यसरी, यसको फल चाहिँ यसरी आउँछ भए त आफै सरकार आफै राजा भनेको चाहिँ यही हो है साथीभाइ। न कसैको भनाइ सुन्नुपर्छ, न कसैले गाली गर्छ भने डर, गरे खुसी नगरे खुसी, के कसो साथीभाइ होइन। अब म गर्दिनँ राख्छु भन्दा पनि भयो नि त, अब यति गरेपछि है भोलि आएर गर्छु भन्दा पनि भयो, आफ्नै काम त हो। अब हेर्नु कति शीतल भयो, अघि गरम थियो है, अहिले त यहाँ अब माथि चाहिँ घाम पुरा लागिरहेको छ नि, फेरि यहाँ शीतल छैन। ए आम्मा, घाम कस्तो लागिरहेको छ, बेलुका बेलुका हुँदैछ हौ। अब यहाँबाट यस्तो छ देख्दैन हतपत। ए भित्र पो छ त, हामी त अँधेरो भित्रै, शीतल छ भित्र हो। टिपाइ हुँदैछ ढमाढ्याम। आज दुई भाइको अब मेरो यो भरि गयो, यो खनाउनु जानुपर्ने छ परनिर। अब यो बोक्ने पनि देखिहाल्नु, हेरिहाल्नुहोस्, निन्जा टेक्निक, पाइप काट्यो क्र्याप यहाँ हो, सबै एकदम निन्जा टेक्निक हुन्छ मेरोमा चाहिँ।
डल्लै। अब डोको चाहिँ उफ पर राखेको छ नि त, यहाँ अघि अप्ठ्यारो भएर बाहिर राखेको छु। अल्झेर अल्झेर हुन्छ हौ। डोको राखेको छु एक देशमा है, यहाँ राखेको छु डोको। ए डोको त भर्नु पर्छ। यही हो है कालो सुन चाहिँ साथीभाइ हो। सुनको खेती गर्छौँ हामी त साथीभाइ हो, सुनको खेती। अब भरि गएपछि पुऱ्याइराखेर आइहाल्छु। सुनको खेती त झन्डै लडिको होइन साथीभाइ। ल हो, सुनको खेती गराइ त उल्टा पो भयो त। सुनको खेती भनेको त झन् डिलमुनि पो गइ गएर साथीभाइ, पोखी गएर उठाइमा पऱ्यो नि त। र भारी घोप्टाएर फेरि रिटर्न बारीतर्फ जाँदैछु। आजको दिन हेर्नुहोस् मजाको, बाहिर निस्किँदा यस्तो छ है, त्यो बगानभित्र फेरि कस्तो अँधेरो हो भने। ए अहिले चाहिँ टिपेको देखाउनु साह्रो असुविधा भएर एउटा स्ट्यान्ड लगेर जाँदैछु, एकछिन देखाउनु पऱ्यो टिपेको भनेर है। हामीले अलैँची कसो टिप्छ भनेर तपाईँहरूलाई देखाइदिउँ भनेर चाहिँ स्ट्यान्ड पनि लगेर जाँदै गरेको नि। ल साथीभाइ, बोचे अलैँची टिपौँ है त। थाके पनि यो भित्र गुम्सिँदैछ अहिलेदेखि त गरमले है। अब यस्तो हुन्छ छुरी चाहिँ अलैँची टिप्ने है, फुङ्गा चाहिँ यस्तो। यो बिउ चाहिँ नि साथीभाइ, यो सेरेमलाको बिउ चाहिँ नि सायद सिक्किमपट्टिकोले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ सिक्किमपट्टिबाटै लिएको है साथीभाइ। यो बिउ चाहिँ के भन्छ, त्यो बिउ ल्याउने जग्गाबाट चाहिँ यस्तो पारिपट्टि चाहिँ तिमीतार कि के भन्ने जग्गा देख्दै थियो, चिया बगान रहेछ नि एउटा क्या, त्यो जग्गा देख्दै थियो है। यसको बगान चाहिँ दामी थियो हो, त्यो बगानबाट लिएर आएको। यसलाई चाहिँ 1000 बिरुवा लिएको थियो, त्यसलाई चाहिँ रोपेर बचाएर यस्तो अब यहाँ सारेको है आजभन्दा 2 वर्ष अगाडि। र यहाँ चाहिँ सेरेमला मात्रै छैन है, भारलाङ पनि छ, मिक्सअप गरेर राखेको छु। यो साल चाहिँ अब खासै फलेको त छैन है, हल्का केलाउनु मात्रै, छाट्नु केलाउनु। यो साल राम्रो केलाइराख्नुपर्छ है, अर्को साल चाहिँ यसले चाहिँ दामी फल दिन्छ नि त। यसलाई चाहिँ अब केलाएर रेडी राख्नुपर्छ। खासै चाहिँ हाम्रो यो जग्गामा चाहिँ सबैभन्दा बेसी मात्रामा चाहिँ भारलाङै हुन्छ हो। भारलाङ भन्ने अलैँची नै हुन्छ, तोदे भारलाङ भन्ने सुन्नु भएको होला नि, त्यो नै हुन्छ। अब हाम्रो ट्याकै पाएको है तोदे भारलाङ भनेर प्रायः चाहिँ त्यही खेती हुन्छ। यो चाहिँ अब जस्ट ट्राईको लागि मात्रै लिएर लगाएको, हुन्छ कि हुँदैन, कस्तो फल दिन्छ है भनेर अनुभवको लागि। यसलाई चाहिँ जुन चाहिँ जग्गामा हामी यो ल्याउनु गएको थियो नि बिरुवा, त्यहाँ त दामी थियो बगान, फलेको पनि थियो है।
चाहिँ अब बिरुवा भएकोले गर्दाखेरि त्यस्तो खास त फलेको छैन है। यहाँबाट भाइ ऊ पर छ गोड्दै, भाइले पनि त्यहाँ टिप्दैछ। आज चाहिँ हामी दुई भाइ मात्रै छौँ त। तर यो एउटा कुरो चाहिँ मैले नबुझेको, यो सेरेमलाको चाहिँ नि बोट चाहिँ राम्रै हुँदो रहेछ कि यसरी कोही त कुन्दो रहेछ फल, के कारणले कुहेको? तपाईँहरूले यो बगानमा यसो सेरेमलाको काम, सेरेमलाको तपाईँहरू खेती गर्नुहुन्छ भने चाहिँ यसो सजेस्ट गरौँ है त कमेन्टमा है, यो चाहिँ के चिजले के भएर कुहिएको भने। तर सबै पनि होइन, थुङ्गामा कोही एक दुई दाना एक दुई दाना गरेर कुहिएको रहेछ हौ। खासै त यो केही भएको छैन है। बोट पनि राम्रो रहेछ, गाना कुवा भनौँ भने पनि। ए यस्तो प्रकारले कुहिएको हुन्छ कोही कोही चाहिँ, अब यो कामै नलाग्ने क्या, प्यातापिती भइगएको। कमी न कमी। र यो चाहिँ फेरि हाम्रो भारलाङ है, भारलाङ पनि कमी चाहिँ छैन साथीभाइ, यस्तो हुन्छ है। यो चाहिँ सेरेमला, यो चाहिँ भारलाङ, तर यसमा त कमिला पुरा रहेछ, तर केही छैन यसलाई पनि। यो फर्स्ट साल भएर जराले पुरा बाँधेको हुन्छ कि, त्यही भएर चाहिँ क्या निकाल्नु साह्रो यस्तो हुन्छ नि, कमिलै कमिला। ल साथीभाइ, यो भिडियो पुरा लामो हुन्छ होला है, अल्छी पनि लाग्दै होला है। यस्तै छ है फलाइ चाहिँ, हेरिहाल्नु, टिपाइ टिप्दैछ। कमिला के साह्रो रहेछ हौ साह्रो। ल साथीभाइ, अब चाहिँ भने सकेर निस्किँदैछु हामी चाहिँ मेलो बार है। बेलुका टाइम भयो 4:30 5 बज्न आँटेछ र अब चाहिँ मेलो बार निस्किँदैछ। भाइ अगाडि अगाडि, म चाहिँ यहाँ पछाडि छ है, मेरो खेताला अगाडि लाग्यो। ल साथीभाइ, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, कसरी अलैँची टिप्दो रहेछ तपाईँले हेर्नुभयो होइन त, हाम्रो जग्गामा के अलैँची लाउँदो रहेछ है। ल तपाईँहरूले राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक गर्नु नभुल्नु होला है, अनि एउटा कमेन्ट त भन्छ है तपाईँहरूले कस्तो अलैँची लाउनुहुन्छ र नदेख्नु भएको थियो भने यो चिज कस्तो लाग्यो तपाईँहरूलाई। यो चाहिँ डरलाग्दो हाम्रो जग्गाको चाहिँ अब सुनै भन्दा पनि हुन्छ है। ल त साथीभाइ, आजको लागि यति नै है, फेरि भोलि भेटौँ है त अलैँची बारीमै। ल साथीभाइ, आया।